Very warm good afternoon, everyone. In our welcome to Easy My Learning. आजको हाम्रो यो सेसन धेरै इम्पोर्टेन्ट हुनेवाला छ। आज हामी सेन्ट जेभियर्स अथवा अर्को विभिन्न कलेजहरूको हामी मोडल क्वेसन्सहरू हेर्छौँ अनि साथसाथै त्यसको काठमाडौँ मेट्रोको क्वेसनहरू हेर्छौँ। प्रिभियस सेसनमा हामीले स्पोर्ट्स, गेम्स एन्ड स्पोर्ट्स भन्ने टपिक हामीले कभर गर्थ्यौँ। त्यो मध्ये पनि धेरै क्वेसन्सहरू आउँछ। तर आजको सेसनमा हामी स्पेसली कलेजको जुन मोडल क्वेसन्सहरू छन्, जुन पास्ट इयरमा आइसकेछ, त्यो प्र्याक्टिस गर्छौँ। अनि यो पालिदेखि 10 मार्क्सको कम्पलसरी जिके हरेक कलेजले र मेट्रोको जति पनि मेट्रो इक्जामहरू हुन्छ त्यसमा कम्पलसरी आउँछ अनि सिटिबिटीहरूमा। विदाउट वेस्टिङ फर्दर टाइम हामी स्टार्ट गर्छौँ। ओके, त हाम्रो मैले जति पनि अहिलेसम्म जुन फाइभवटा मैले मेरो कतिवटा लेक्चर भयो जिकेको?
So 5.
फाइभवटा। ओके, सो फाइभवटा लेक्चरमा मैले जुन जुन टपिकहरू कभर गरेँ होइन, अब जसले फर्स्ट कभर गर्छ, फर्स्ट टपिक कभर गर्छ होइन, उसले फर्स्ट टपिक पहिला कभर गर्ने। हामीले लेक्चर वानमा के हेरेको थियो? लेक्चर वानमा हामीले मोडल क्वेसन्सहरू प्र्याक्टिस गर्थ्यौँ होइन, मिक्स क्वेसन्सहरू, मोडल क्वेसन्सहरू हामीले प्र्याक्टिस गर्थ्यौँ लेक्चर वानमा। लेक्चर टूमा हामीले के गर्थ्यौँ भन्दाखेरि हामीले हिस्ट्री कभर गर्थ्यौँ हामीले होइन, हिस्ट्री कभर गरेँ। अनि त्यसपछि हामीले लेक्चर थ्रीमा जियोग्राफी, फोर्थमा हामीले साइन्स एन्ड टेक्नोलोजी होइन, साइन्स एन्ड टेक्नोलोजी, अनि फाइभ लेक्चरमा हामीले games and sports. यो हाम्रो सिक्स लेक्चर हुनेवाला छ। अनि यसमा हामीले अब यो पुरै काम लाग्छ है, यसमा यो पाँचवटैकै कम्बाइन हामीलाई हेर्नुपर्छ यहाँ। सो प्रिभियस जसले जसले अलि ध्यान दिएछ, जुन मैले इम्पोर्टेन्ट कभर गरेको थिएँ त्यो यो मोडल क्वेसन्सहरूमा आउँछ है। यहाँबाट हामीले अब स्टार्ट गर्ने। जसको छुटेछ पुरै प्लेलिस्ट अपडेटेड छ, प्लेलिस्टमा चेक गर्दा हुन्छ। Bridge course geography, sorry bridge course GK भनेर त्यसमा आउँछ है। ल फर्स्टमा अब फर्स्ट क्वेसनमा अब हामी जान्छौँ। Let me change my pen color. ल
यसको रोजर फेडरर हुन्छ सायद।
इको आइरहेछ।
छैन।
छैन सर।
ल फर्स्टमा छ हाम्रो who is the 22nd time Grand Slam champion?
Roger Federer.
Rafa Nadal.
Andy Murray.
के भन्यो तिमीहरूले?
Rafa Nadal पनि एउटा पपुलर
राफा नडेल है, राफा नडेल हुन्छ। वानको सी तिमीलाई राफा नडेल। अब यो ग्रान्ड स्ल्याम च्याम्पियन के हो भन्दाखेरि यो स्पेसली तिमीलाई जुन टेबल टेनिस हुन्छ, ठिक हो, हो राइट।
टेनिस। टेबल टेनिस।
जुन टेबल टेनिस हाम्रो त्यसको अब टेबल टेनिसमा अब यो च्याम्पियन भनेर कसरी ग्रान्ड स्ल्याम च्याम्पियन कसरी पाउँछ भन्दाखेरि 4 टाइम्स होइन, 4 मेजर जुन च्याम्पियनसिप हुन्छ त्यो जित्नुपर्छ।
हो, त्यसमा हो।
च्याम्पियनसिप जुन 4वटा मेजर च्याम्पियनसिप हुन्छ एउटा पार्टिकुलर क्यालेन्डरमा, त्यो जितेपछि त्यो मान्छेलाई के भन्छ, मतलब ग्रान्ड स्ल्याम च्याम्पियन भनेर भन्न सकिन्छ। सो यो Rafa Nadal 22 times grand slam champion हो है। मतलब अब गरिहाल 4 टाइम्स एउटाको, मतलब 1 टाइम ग्रान्ड स्ल्याम च्याम्पियन हुनुको लागि कतिवटा चाहियो? 4वटा है।
88।
त्यति टाइम्स अब 22 टाइम्स राफा नडेलले ग्रान्ड स्ल्याम च्याम्पियनको त्यो टाइटल पाइसकेछ। ल नेक्स्टमा अब हाम्रो who is the fastest man alive in real life?
Usain Bolt.
को चाहिँ Fastest man?
Usain Bolt.
Usain Bolt.
D number.
Number.
यो D
Yes, sir.
Usain Bolt.
Usain Bolt.
हो, उसेन बोल्ट। उसेन बोल्ट। अब उसेन बोल्टको अब तिमीहरूलाई स्पिड जानेर अलि त्यो सक लाग्छ।
कार के पूछ के लाइन जाई रोटी चिपली में हो।
बहुत स्पिड कुद्छ यो सर।
यो तिमीलाई 100 मिटर यसले थाहा छ कतिमा कभर गर्छ, कति सेकेन्डमा? 9.58 सेकेन्ड।
8।
9.58 सेकेन्डमा यसले 100 मिटर पार गर्छ। तिमीहरूलाई कति टाइम लाग्छ 100 मिटर दौड्न? त्यो 100 मिटरको रेसमा 100 मिटर त धेरै हो होइन, कति 50 मिटरको रेसमा कतिमा पार्टिसिपेट गर्छौ? त्यो हामीलाई मोर देन कति 30 सेकेन्ड,
Second लाग्छ।
गरेछु।
30 सेकेन्ड 40 सेकेन्ड लाग्न सक्छ, तर यसले 9.58 सेकेन्डमै पुरै 100 मिटर कभर गर्छ यसले। So is the fastest man alive. अर्कोमा हाम्रो who won the IPL 2022?
B number Gujarat.
Gujarat Titan.
Gujarat Titans.
हो, गुजरात जिटी है, जिटी गुजरात टाइटन्सले आइपिएल 2022 जितेको थियो।
IPL बहुत। यस सर।
अनि भन्न सक्छ
हो, फर्स्टै सिजनमा जितेको थियो। फर्स्टै सिजनमा जितेको थियो।
यस सर, हार्दिक पाण्ड्याको कप्तानीमा।
कप्तान मतलब क्याप्टेन त्यो थियो हार्दिक पाण्ड्या।
राइट, हो Right right, जसले क्रिकेट फलो गर्छ उसलाई अफकोर्स थाहा छ।
Hardik Pandya.
अब भन त यो आइपिएल 2023 कसले जित्यो?
पुरै थाहा छ। Chennai Super King.
Chennai Super King.
Chennai Super.
Chennai.
CSK होइन,
CSK.
Yes sir. 5 time भएको थियो।
Chennai super हो, चेन्नई सुपर किङ्सले आइपिएल 2023 जितेको थियो।
Yes sir.
ल अर्को त्यस्तै हाम्रो आइपिएल 2024 यो कसले जितेको थियो?
KKR.
Kolkata Knight Riders.
KKR.
KKR.
Kolkata.
Right,
Kolkata Knight Riders.
Kolkata Knight.
Samrat, Manoj, Vicky सबको राइट छ।
दुई तिन चोटि भएको थियो यसको।
यो केकेआरले जितेको थियो, Kolkata Knight Riders.
Yes sir, Kolkata Knight Riders, Shahrukh Khan हो यसकोमा।
ल कोलकाता नाइट राइडर्स। ल यो इन्फर्मेसनहरू याद राख्नु। अब मान 2022 को नदिएर यो दुईटामा कुनै दिन सक्छ, सो यो याद राख्नु। ल अब भनेछ which team won the current Martyrs Memorial League of Nepal? यो तिमीलाई 2024
Nepal Cricket Club.
B number.
2024 को हो यो
C number.
B Number है, हो राइट।
B B.
क्रन्च बोइज युनाइटेड भनेर एउटा छ, उसले के भन्छ कि यो जुन मार्टियर्स मेमोरियल लिग थियो नेपालमा हुने त्यो जित्यो। अब यो स्पेसली के को लागि हो भन्दाखेरि यो मार्टियर्सहरू जुन छ नेपालको त्यसलाई कन्ट्रिब्युट गर्नको लागि है, मार्टियर्सलाई के भन्छ, मार्टियर्सलाई कन्ट्रिब्युसन, एउटा कन्ट्रिब्युसनको रूपमा है त्यो एउटा लिग स्टार्ट भएको थियो। त्यसमा यो क्रन्च बोइज युनाइटेड भनेर टिम छ, त्यो उसले जितेको थियो। ल अब सबजनाले अलि दिमाग लगाउने, अलि यो आफैले बनाउने, no ChatGPT, no Google, no anything, no AI है। यो आफैले अलि दिमाग लगाउने, किनभने यस्तो क्वेसन्स सेन्ट जेभियर्समा अफकोर्स एउटा दुईटा अथवा तिनवटासम्म पनि दिन सक्छ।
Okay.
सो कपी र पेन निकाल्ने र यो बनाउने त एकचोटि दिमाग लगाउने कसरी बन्छ यो। यहाँ भनेछ if MPOEPO means London, so NPIDPX means what है। अब यो भनेको के हो? अब जसरी कि यो पुरै लेटर छुट्याउने, म हिन्ट दिन्छु, लेटर छुट्याएर गर्ने। अब जसरी कि एमपिओ इपिओ भनेको लन्डन हो, त्यस्तै अब यो एनपिआइडिपिएक्स भनेको अब यो चारवटामा कुन हो? सो यो अलि म तिमीहरूलाई 2 मिनट्स दिन्छु ल, 2 मिनट्समा।
C number. C number.
Sir, C number, Moscow.
B number
C number.
Moscow. ल कसले भन्यो C number?
Moscow.
C number भनेछु दाइ।
ल सिद्धीले भन्यो सी नम्बर।
अँ,
ल भन कसरी भयो?
किनभने त्यहाँ एमपिओइपिओमा थर्डमा जुन सेकेन्डमा जुन पी छ त्यसमा लन्डनमा एलओ छ नि सेकेन्डमा, त्यसैले सेकेन्ड लेटर भयो ओ।
सेकेन्ड लेटर ओके, तिम्रो अनुसार पी छ भन्दाखेरि सेकेन्ड लेटर हाम्रो यो पी को ओ भयो है।
अँ, हजुर दाइ।
ल अब त मलाई त अब एन यहाँ त हेरेन, एन कसरी आयो? अब एन को म के लेखौँ?
अनि त्यो सेकेन्ड लास्टमा पी छ, त्यसमा पनि ओ छ, मतलब दुईटा मिल्यो नि, त्यसैको कारणले मैले सी नम्बर भने।
ए ल ठिक छ, एउटा ट्रिक यस्तो पनि लगाउन मिल्छ। ल पी को फेरि ओ छ, ल यहाँबाट पी को, ल यसको एउटा ट्रिक छ, यो पनि राइट हो तिम्रो। पी भनेको अब यहाँबाट तिमीले मिलायो होइन, ओ हुन्छ हो।
अँ,
सो यहाँबाट हेर त एउटा पी को ओ आयो है। अब जसरी कि यहाँ पी छ एउटा, अनि पी को दिएछ ओ, पी को ठाउँमा सेकेन्ड पोजिसनमा ओ छ, यहाँ पनि पी को ठाउँमा ओ, हामीलाई पी को भ्यालु के पायो? ओ पायो है।
चुपलियो तोरा।
पढाइ
हो।
यो म्युट गर्ने प्लिज। ल त्यस्तै हाम्रो यहाँ आएर त पीको हामी ठाउँमा ओ लेख्छौँ अनि यहाँ पनि पीको ठाउँमा ओ लेख्छौँ। सो एउटा त हेर त सेकेन्ड र फिफ्थमा हाम्रो ओ आयो। सो यहाँबाट त्यो एउटा चिन्न मिल्छ कि यो मस्काउ हुन्छ। अर्को तरिका के छ कि यो जुन एम छ यसलाई छुट्याउने एमपिओई है, सरी फेरि पिओ। अब यहाँ हेर त एमको ठाउँमा एल लेख्छ, यहाँ एल छ, फेरि ओ छ, फेरि एन, त्यसरी गरी हाम्रो डी ओ र एन। त्यो एउटा ट्रिक यहाँबाट के पाउँछ कि अब एम छ भने एल, यो एल कहाँबाट आयो? सो हेर त एल पछि एम आउँछ होइन, एल पछि एम आउँछ कि आउँदैन?
आउँछ।
आउँछ।
त्यसरी ओ पछि के आउँछ? पी।
P
त्यसरी एन पछि
O।
ओ है, यहाँ एन पछि ओ। त्यसरी हेर त डी पछि ई आउँछ, डी पछि ई, फेरि ओ पछि पी, एन पछि ओ। सो यहाँबाट दिमाग लगाऊ त एनपिआई डिपिएक्स। सो यो अब यसको ठाउँमा के अब एन को पहिला के आउँछ?
यम।
यम। पी को पहिला के आउँछ?
क्यू।
ओ। आई को पहिला
एच आउँछ।
ओके एक मिनट, एस है। ओके यहाँ एउटा यसको के आउँछ? एच आउँछ होइन। अब डी को पहिला
सी। सी आउँछ।
सी, त्यस्तै हाम्रो पी को ओ भइहाल्यो। अब एक्स को पहिला
जे।
ओ डब्लु आउँछ।
डब्लु आउँछ।
I think यहाँ हो नि आई हुँदैन है, यहाँतिर एउटा मिस्टेक छ मलाई लागिरहेछ,
W. यस.
यहाँ आर हुनुपर्छ, आर हुनुपर्छ। अब यहाँ हेर त आर भएपछि यहाँ के आउँछ पहिला? आर को पहिला
S.
R पछि एच अप्सन।
पहिला आर को, सरी एस को पहिला आर होइन। सो यहाँ Are हुनुपर्छ हो, यहाँ एउटा मिस्टेक छ, यहाँ आर हुन्छ, कहीँ कपी गर्नमा मिस्टेक छ, यहाँ क्वेसन त्यहाँबाट कपी गर्नमा।
R.
सो यहाँबाट पनि एउटा ट्रिक लगाउन सक्छ, मस्का हुन्छ है। ल ओके अर्कोमा लगाउनु। ल अर्कोमा छ why do men wear spectacles. हेर्दो अप्सनमा they want to look handsome, त्यस्तै they want to conceal defects in their eye, फेरि spectacles helps to see better, they prevent eyes from dust and dirt. अब
Second number.
Number.
C number हो, सी नम्बर हुन्छ। यस अब ग्लासेसहरू लगाएपछि के हुन्छ, राम्ररी हेर्छ होइन। अब सन धेरै त्यो सन छ भने अब त्यो लगाएपछि अलि भिजनमा राम्रो हुन्छ। हाम्रो spectacles helps to see better है। अब त्यस्तै छ हाम्रो अर्कोमा which pair is different from other.
Rich and poor.
Okay, rich and poor. So right, rich and poor. अब यहाँ त ग्लास एन्ड वाटर छ, कप एन्ड सुगर छ, बोटल एन्ड मेडिसिन छ। त यो सब के को रिलेटेड छ? केही फुड होइन, अब जस्तै कि केही डेली युजमा है त्यस्तो सामानहरू, जस्तै वाटर भयो त्यो त फुड, त्यो ड्रिङ्किङमा भयो, ग्लासेस भयो एउटा सामान जस्तै भयो, कप पनि त्यस्तो, फेरि सुगर, अन्त सब फुड कम्बिनेसनहरू छ। तर यहाँ रिच एन्ड पुवर त पुरै डिफ्रेन्ट भयो होइन। हाम्रो यो हुँदैन, यो हुँदैन, मात्र रिच एन्ड पुवर। ल राइट। अब अर्कोमा छ हाम्रो
कुमारी.
आमा।
आमा।
कुमारी.
आमा हुन्छ।
नेपाली कलर मुभी कुमारी हो सर।
Kumari Kumari.
Option D.
आमा सादा फिल्म जस्तो हुन्छ नि त्यो।
फर्स्ट फिल्म।
ओके हामीले भनेछ which is the first Nepali colour film है।
First movie आमा।
अब फर्स्ट नेपाली कलर फिल्म हाम्रो कुमारी हो।
कुमारी।
अब कुमारी हाम्रो फर्स्ट नेपाली, अब ब्ल्याक एन्ड व्हाइट पहिला मुभीहरू हुन्थ्यो, तर फर्स्ट जुन कलर फिल्म आएको थियो त्यो कुमारी थियो है।
Yes sir.
ल के भयो यो फिल्म? ल अर्कोमा छ हाम्रो from which Veda did music originate, कुन भेदाबाट म्युजिक ओरिजिनेट भएको थियो? सो यो हुन्छ समा भेदा है।
Samaveda.
Samaveda.
Yes sir.
समाभेदाबाट जुन म्युजिकको कन्सेप्ट थियो त्यो म्युजिक आएको थियो त्यहाँ।
Who was the former Japanese Prime Minister that
एकैछिन ल, यो म पेनलाई ठिक गर्छु, pain work गरिरहेको छ। ल तबसम्म अर्को क्वेसन पढ त। Who was the former Japanese prime, ल पढ पढ तिमी, ल रिड गर त।
who was the Who was the former Japanese Prime Minister that was recently shot dead in 2022?
Okay, यहाँ भनेछ कि जुन कुन जापानिज प्राइम मिनिस्टर थियो त्यसलाई मतलब सर्ट गरेको थियो कि त्यहाँ गोली हानेर मारेको थियो 2022मा।
Shinzo Abe. विकासको साथ
त्यो Famous incident हो, फेमस इन्सिडेन्ट हो एउटा।
B number.
कुन नम्बर?
B number.
Okay, सम्राट, ल सम्राटको ठिक छ। सिन्जो आबे है, सिन्जो आबेलाई सर्ट एउटा पपुलर इन्सिडेन्ट पनि हो यो, याद राख, सिन्जो आबेलाई सर्ट।
म पनि भनेको थिएँ sir B number.
अर्कोमा छ which is the international sports competition that is only held in Nepal. यो मैले पढाएको छु तिमीहरूलाई।
Elephant.
Elephant polo.
Volleyball.
Yes, of course, elephant polo is the international sports competition, त्यो मात्र नेपालमै अर्गनाइज हुन्छ है। त्यस्तै अर्को छ which is the longest river on earth?
Nile.
D9.
The Nile.
The Nile.
B number. The night.
The Nile है, the Nile हाम्रो राइट हो। त्यस्तै अर्कोमा छ what does the 19 in COVID-19 refers to? अब यो 19 के रिमेम्बर भन्छ?
D number.
D number.
D
D number.
The
number. D number.
D number.
corona virus was identified in
19th coronavirus pandemic.
Okay, हाम्रो डी नम्बर हुन्छ।
2019.
ल राइट छ, वानको राइट छ।
त्यही त।
ल यहाँ भनेको छ the corona virus was identified in 2019 first.
D.
यो फर्स्ट टाइम कब आइडेन्टिफाई गर्थ्यो?
Yes sir.
2019मा। सो हाम्रो कोभिड-19 त्यही अनुसार नाम राख्यो। अर्कोमा हाम्रो छ, ल म तल जान्छु अब। How does corona virus transmit? When a person sneeze or cough, droplets spread in the air or fall on the ground and nearby surfaces. अर्कोमा छ it another person nearby and
All the above.
A number नै हुन्छ।
inhales the droplets. कुन हुन्छ?
All the above.
All of the above are correct.
All of the above are correct.
A
All हुन्छ सर।
Okay, ठिक छ। ल सुगनको ठिक छ, कसले कसले बोल्छ राइट छ। ल वेन यहाँ छ एउटा त स्निज एन्ड कफबाट होइन, त्यस्तै अर्कोमा छ जुन इनहेल त्यो ड्रपलेट्सहरू जुन इनहेल गर्छ त्यो कारण त्योबाट पनि हुन्छ, र फेस र माउथमा जुन टचेज हुन्छ त्यसको ड्रपलेट्स त्योबाट।
सबै।
त्यसपछि जुन डिस्टेन्स छ 1 meter from the if the distance is less than, यो सोसल डिस्टेन्सिङ मेन्टेन गर्नु परिरहेको थियो होइन। सो डी नम्बर हाम्रो अल अफ the above हुन्छ है। ल अर्को क्वेसन फेरि पढाएको आएछ। ल करेन्टली the conflict, यो करेन्टली अब हुँदैन, त्यो बेलाको क्वेसन थियो।
B number.
अब यो हुन्छ the conflict between Ukraine and Russia is going on, when did the conflict start?
2022 February 24।
B number.
B.
D number.
Yes, हो बी नम्बर।
B number.
ल स्नेहाको राइट छ, ल ठिक छ। 2022 February 24 है, 2022 याद राख्नु डेट।
Yes sir. म पनि भने। Where will the World Cup 2020 be held?
Qatar.
ल अर्कोमा छ,
C number.
Qatar sir.
अर्कोमा के छ when did World Cup 2022 held?
Qatar.
Qatar.
यो
Qatar.
Qatar.
Yes,
C number.
Qatar sir. Qatar.
ल यहाँ भन्छ when did, यो हुन्छ कतार है। 2022मा कहाँ वर्ल्ड कप भएको थियो? कतार। कुन टिम
Qatar.
कतारमा।
कुन कन्ट्री जितेको थियो?
Argentina.
Yes,
Russia
Argentina sir.
Argentina.
Argentina जितेको थियो। अनि अर्कोमा यो के छ, यो वर्ल्ड कप मैले यो पनि बताएको थिएँ, यो वर्ल्ड कप 2000 कतिमा हुनेवाला छ अब?
यस सर। फ्रान्सलाई।
2026।
26।
26।
कति इयरको ग्यापमा हुन्छ? कति इयरको ग्यापमा?
4।
4।
हो 4 इयर्सको ग्यापमा है।
4 years.
वर्ल्ड कप 4 इयर्सको ग्यापमा हुन्छ, हिजै बताएको थिएँ। अब world cup 2020
Sir 4 साल 4 साल पछि
host country को को हो भन त? कुन कुन कन्ट्रीले होस्ट गर्न भनेछ वर्ल्ड कप 2026लाई? हिजो पढाएको फेरि भनिरहेको छैन।
पनि
यो भोइस इको आइरहेको छ।
ल, यो होस्ट कन्ट्रीहरू छ युएसए, हिजो बताएको थिएँ, मेक्सिको।
यो म हेरेको छैन सर, म फुटबलतिर।
ल ओके, यो युएसए, मेक्सिको अनि के थियो एउटा थियो क्यानाडा। यो तिनवटा कन्ट्रीले होस्ट गर्छ। ल, अर्को छ who is the FIFA World Cup 2022 official sponsor? कसले स्पोन्सर गरेको थियो 2022 world cup?
B A number.
Dream 11.
Okay, Sargam.
Dream Dream 11.
होइन, ड्रिम इलेभेन हुँदैन, Dream eleven हुँदैन,
ड्रिम इलेभेन हुँदैन आइपिएलमा।
A number हुन्छ, A number.
बाइजुसले गरेको है। ल, अर्कोमा छ the sudden movement of the rocks and soil under the action of gravity is called. यो के हुन्छ यसको?
Landslide.
Landslide. C number, landslide.
हो, ल्यान्डस्लाइड। यहाँ सोइल भन्ने थिएन होइन?
अन एकाडेमी पनि हुँदैन, मिडिया वर्क मेरो हिसाबले हुन्छ। बाइजुसले त गरेको छैन होला।
ल, यो सोइल यहाँ भन्दैछ, सोइल एन्ड रकको सडन मुभमेन्ट, यो अफकोर्स ल्यान्डस्लाइड है। अर्कोमा छ यहाँ the instrument which detects the wave of earthquake.
B number.
अर्थक्वेकको wave.
Seismograph.
Seismograph.
हो, ल
Seismograph.
Seismograph.
Right, ल B number है, सिस्मोग्राफ।
B number.
अनि अर्थक्वेकलाई कुन स्केलमा मेजर गर्छ?
Richter scale.
ओ यस, रिस्टर स्केल है, रिचर स्केल, रिस्टर स्केल भन्छ। र Magnitude होइन, यति म्याग्निट्युड अथवा यति रिचर स्केल
Yes sir.
The surface at which earthquake.
पनि भन्न सकिन्छ। अर्कोमा छ the surface at which earthquake originates is called. अब जुन सर्फेसमा
Center.
Hypocenter, C number.
Hypocenter.
B number,
Hypocenter.
C C.
Hypocenter.
Yes Number
Number.
Hypocenter.
हो, राइट, सम्राटको राइट छ। ल, सी नम्बर हाइपोसेन्टर है, हाइपोसेन्टर भन्छ the surface at which originates.
Hypocenter, yes sir.
त्यस्तै छ अर्कोमा the rock in the molten state are called. Molten state रकलाई के भन्ने?
Magma.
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 यस, म्याग्मा म्याग्मा हुन्छ, राइट। म्याग्मा, लाभा र म्याग्मा फरक छ है। त्यस्तै अर्कोमा the time period for the rotation of the earth, यो पनि बताएको थियो एक कुन लेक्चरमा बताएको थिएँ मैले। The time period for the rotation of the earth, अब कति टाइम लिन्छ एकपल्ट Rotate?
24 hour.
24 hours.
24 hour.
24 hours.
Yes, 24 hour, पुरै एक दिन लाग्छ है रोटेट, अर्थलाई रोटेट हुन, एउटा कम्प्लिट रोटेसन कभर गर्न। त्यस्तै the year having 366 days is called.
Leap year.
Leap
Leap year.
Leap year.
Yes, आचलको right छ, विशालको पनि राइट छ।
Leap year.
ल, लिप इयर हुन्छ है। त्यस्तै अर्कोमा छ the duration of bright half.
15 days.
Bright half, okay, ल
15 days.
15 days.
C number.
Yes, 15 days है। अब यो हो राइट, 15 days.
Yes sir.
Bright half भनेको अब तिमीलाई के हो कि न्यू मुन डे हुन्छ नि, जुन न्यू मुन हुन्छ त्यो new moon to full moon, यसको यो जुन पिरियड हुन्छ त्यो ड्युरेसन हुन्छ, त्यो कति ड्युरेसन हो भन्दाखेरि 15 डेज। अब त्यस्तै ब्राइट हाफ छ भने अर्को अपोजिट के हुन्छ? Dark half.
Dark.
So dark half भनेको यो मात्र याद राख्नु कि डार्क हाफ भनेको अब यसको अपोजिट, अब फुल मुनदेखि full moon to new moon, full moon to new moon है, यो हुन्छ। त्यस्तै अर्कोमा छ the time required by the moon to get one
Light year.
B number.
revolution around.
B number.
Light year.
Sidereal mode.
Okay,
Sino.
यो बी हुन्छ यसको, सिडेरियल मन्थ है, सिडेरियल मन्थ भन्छ यसलाई।
अँ।
यो हाम्रो the time required by the moon to get one complete revolution around the earth. अब यो यसको स्पेसिफिक नाम हो हाम्रो सिडेरियल मन्थ है। ल, त्यस्तै हाम्रो छ the duration of synodic month. The duration of synodic month is, अब यो अलि याद
A number.
A number.
हुँदैन, तर यो याद राख्नु कि यसको 29 डेज है, मतलब ए नम्बर भयो 29 days 12 hours 44 minutes 2.8 second. अब क्वेसनलाई टप बनाउन के दिइहाल्छ, अब यो 2.8 सेकेन्ड पनि हालिदिन्छ है। अब यो मिलाउनु पर्छ पुरै, 29 डेजसम्म हुन्छ। अब यो 2.8 सेकेन्ड याद हुँदैन भने फेरि गयो। सो त्यो यो सिनोनिक मन्थको यो याद गर्नु, 29 days 12 hour 44 minutes र 2.8 सेकेन्ड है। त्यस्तै first manmade satellite launch in the space.
C number.
C number.
C number.
Sputnik I.
हो ल, यो स्पुत्निक फर्स्ट है, स्पुत्निक फर्स्ट वान अथवा फर्स्ट वान अफ स्पुत्निक, यो फर्स्ट म्यानमेड सेटेलाइट हो।
I.
अर्कोमा हाम्रो first person to step on moon, धेरैपल्ट रिपिट भएको।
Neil Armstrong.
Yes, Neil Armstrong.
Neil Armstrong.
Yes. अब वान लाइट इयरको भ्यालु कति हुन्छ इन मिटर?
3.5 into 10 to the power
1 into 6 10 to power 6.
10 को पावर 6 होइन, यो हुँदैन। 10 को पावर 6 कहाँ? यो 9.5
15 हुन्छ।
10 to the power 15 होइन हो, यो मिटर्समा छ। त्यस्तै किलोमिटरमा डिभाइड बाई 1000 गर्छु, किलोमिटरमा आउँछ अथवा मल्टिप्लाई होइन। अब त्यस्तै छ the closest galaxy to the Milky Way galaxy. Milky Way
A number.
Andromeda galaxy.
A number.
Andromeda.
Andromeda है, ल राइट, एन्ड्रोमेडा ग्यालेक्सी।
हजुर।
यो पनि अर्को पनि रिपिट भएको छ, जुन पढाएको छु त्यहीबाट आएको छ यो। हेर त, the number of constellations is
88.
Yes, very good, very good, remember गर्छौ। ल 88 हुन्छ। यो कन्स्टिलेसन्सको नम्बर कति छ? 88 वटा। ल अर्कोमा छ nowadays solar system consist of
8
8 planet.
8 planets. B number.
पहिला कतिवटा थियो?
9 वटा, प्लुटो एउटा हराइसक्यो।
9 वटा थियो।
9।
कुन प्लानेट फेरि हराएको थियो?
Pluto.
Pluto.
Pluto हाम्रो त्यो सोलर सिस्टमबाट बाहिर गएको थियो, बाहिर गइसकेको थियो, त्योबाट अर्बिटमा थिएन नि, त्यही भएर यसलाई इन्क्लुड गरेन। सो 8 प्लानेट्स। त्यस्तै which gland is known as master gland? Biology.
C number.
Pituitary gland.
Number.
Pituitary gland हुन्छ।
राइट, यो हुन्छ पिट्युटरी ग्ल्यान्ड है। Pituitary gland is the right answer. त्यस्तै अब तिमीहरूलाई थाहा छ स्यालिभरी ग्ल्यान्डको युज वर्क के हो? स्यालिभरी ग्ल्यान्डको
इन्जाइम सेक्रेट गर्छ सर, स्यालिभा सेक्रेट गर्छ।
एमाइलेज।
मेक्स स्यालिभा, राइट, स्यालिभा सेक्रेट गर्छ। त्यस्तै थाइरोइडको?
थाइरोइडको growth hormone sir.
Growth hormone होइन, यो ग्रोथ हर्मोन यो हुन्छ।
ए पिट्युटरीले ग्रोथ गर्छ। यसले सर थाइरोक्सिन वाला मेटाबोलिजम।
ओके, मेटाबोलिजमलाई मेन्टेन गर्छ अनि एउटा थाइरोक्सिनलाई प्रड्युस गर्छ है। थाइरोक्सिन
त्यही त म भने सर, थाइरोक्सिन
हर्मोन हो, सब हर्मोन भनिरहेको छु, थाइरोक्सिन हर्मोन। सो यो हर्मोनलाई सेक्रेट गर्छ है। त्यस्तै यो पिट्युटरी ग्ल्यान्डले ग्रोथ हर्मोनलाई सेक्रेट गर्छ अनि के गर्छ, वाटरलाई ब्यालेन्स गर्छ है। बडीमा वाटर लेभललाई ब्यालेन्स गर्छ, एडिएच भन्छ। यो सोध्यो भने ADH is related to the के, टिक लगाउने वाटर लेभल है। त्यस्तै
रुक्न देखा दिन्छु।
प्याराथाइरोइड ग्ल्यान्ड। ल अर्कोमा छ हाम्रो प्याराथाइरोइड ग्ल्यान्ड। यसको युजेस के हो भन्दाखेरि यो क्याल्सियम लेभल जुन ब्लडमा क्याल्सियम लेभल चाहियो
बोनलाई स्ट्रङ गर्ने।
अब क्याल्सियम आएपछि केलाई स्ट्रङ गर्छ भन त?
बोनलाई।
बोनलाई।
ग्रुपमा कोनो मास्टर कल रिप्लाई देबलियै देख न।
बोनलाई स्ट्रङ गर्छ है। जसको इको आइरहेछ प्लिज म्युट गर्ने त उसलाई,
लड्को है
होस्ट त्यो म्युट गर्ने उसलाई।
होइन ग्रुपमा के
अर्कोमा छ हाम्रो, ल अर्कोमा छ which of the following is not fossil?
Biomass.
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 यो फसिल फ्युल बायोमास है, बायोमास। यो कोइल पनि फसिल फ्युल भनेको थाहा छ नि तिमीहरूलाई?
भर लेख्नेले त लेखागा।
फ्युललाई फोसिल फ्युल भन्छ सर।
हो, मतलब प्लान्ट र प्लान्टहरूबाट आउँछ होइन, त्यो प्लान्टहरूबाट जुन फ्युल आउँछ प्लान्ट र एनिमलहरूबाट, त्योलाई बायोमास अर्ग्यानिक म्याटरबाट
आउँछ कार्बोनिक अर्ग्यानिकबाट।
हो, राइट, अर्ग्यानिक म्याटरबाट यो प्रड्युस गर्छ, त्यहीबाट अर्ग्यानिक म्याटर, त्यहीबाट यो फसिल फ्युल होइन है। अर्कोमा छ which hormone helps to control the amount of sugar in blood?
Insulin.
Yes, ल सबको राइट छ, आँचलको राइट भयो। ल इन्सुलिन है, इन्सुलिनले के गर्छ भने त्यो सुगर लेभल मेन्टेन गर्छ ब्लडमा है। त्यस्तै
सर यसको C number.
Radius of the
C number.
400 kilometer.
Right.
ल, 6400 kilometre.
B number.
Invading germs मतलब कुन ब्लड सेलले जर्म्सलाई मार्छ?
WBC.
WBC.
B number. B number.
Yes, WBC.
WBC.
यसलाई सोल्जर्स पनि भन्छ, बडीको सोल्जर भनेर भन्छ नि, कुन ब्लड सेल हो, सो यो हुन्छ डब्लुबिसी है।
WBC sir, leukocytes.
यस। अर्कोमा छ हेर त, which gas is use in the photosynthesis
CO2.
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 हो, CO2 gas हुन्छ है। CO2 gas हाम्रो फोटोसिन्थेसिस जुन प्रोसेस हुन्छ, ग्रिन प्लान्टले त्यो खाना पकाउने प्रोसेस हुन्छ होइन?
Yes sir.
हो, त्यो CO2 चाहियो त्यसको लागि।
कौन बात न चलल बताओ।
इन the presence of के?
बताओ भोजपुरी में कौन बात न चलल बताओ।
In the presence of
Sunlight.
फोटोसिन्थेसिसको लागि के चाहियो?
सनलाइट.
हो, सनलाइटको प्रेजेन्समा
सनलाइट.
क्लोरोफिल पनि है।
मिनरल.
क्लोरोफिल.
क्लोरोफिल. क्लोरोफिलले त मेन युटिलाइज गर्छ त्यसलाई।
हो, राइट। अर्को छ, how many alphabets does Chinese language have? यो गेस गर्दा कति होला? कतिवटा Alphabet?
A number.
200.
500.
हजार।
होइन, 500 पनि हुँदैन, यो हुन्छ 1000 अल्फाबेट हुन्छ। सोच कति गाह्रो हुन्छ चाइनिज ल्याङ्ग्वेज सिक्न है। 1000वटा अल्फाबेटको पुरै मास्टर गर्नुपर्छ, तब गएर पुरै राम्रै चाइनिज आउँछ। र अर्कोमा छ हाम्रो Earth revolves around the sun in which orbit? अब जुन अर्थ छ त्यो कुन अर्बिटमा रिभल्भ गर्छ?
थर्ड।
यो सन हो।
थर्ड।
हेरेछौ नि अर्बिटहरू हुन्छ यसरी।
थर्ड कि फोर्थ हो?
थर्ड।
थर्ड अर्बिटमा यो पर्छ, अर्थ हो नि जुन थर्ड अर्बिटमा हो यो अर्थ हो।
Third.
यो सेकेन्ड फर्स्ट अर्बिटमा को पर्छ यो थाहा छ नि? Closest to sun.
Yes sir.
Mercury.
Mercury.
Mercury. सेकेन्डमा?
Venus.
Venus.
Yes, Venus.
Earth, Mars, Jupiter.
जुन हाम्रो जुन अर्थ आउँछ यो थर्ड अर्बिटमा आउँछ, त्यसपछि त्यो भयो लास्टको। त्यस्तै अर्को छ हाम्रो the closest and smallest planet.
Mercury.
Mercury.
Yes, Mercury. Closest to sun अनि स्मलेस्ट पनि। त्यस्तै फार्देस्ट सबभन्दा लास्टको के कुन प्लानेट हो?
Neptune.
Mercury sir.
Neptune.
Neptune. Neptune farthest भनेछ सबभन्दा लास्टमा।
नेप्ट्युन सर, नेप्ट्युन त्यो कोल्डेस्ट प्लानेट पनि
हो, कोल्डेस्ट प्लानेट पनि हो, राइट।
कोल्डेस्ट।
कोल्डेस्ट प्लानेट। र सबभन्दा ठुलो रिङ कसको छ? कुन प्लानेटको?
मार्सको।
मार्स।
स्याटर्न।
मार्समा त रिङ नै छैन।
सर स्याटर्न।
स्याटर्नको।
स्याटर्न। स्याटर्नको सबभन्दा
प्लानेट पनि यही हो सर।
के भन्छ उसलाई, लङ्गेस्ट रिङ, लङ्गेस्ट रिङ स्याटर्नको है। ल अब
त्यही सनभन्दा सबभन्दा बेसी दूर छ त्यही भएर।
त्यस्तै आयो अर्कोमा the brightest and hottest planet.
Venus.
Right, Venus. ल एन्जलको राइट छ, भेनस हुन्छ। सबभन्दा ब्राइटेस्ट पनि छ, सबभन्दा प्लानेटमा हो, रेड प्लानेट पनि हो, राइट।
भेनस। रेड प्लानेट मार्स।
भेनसलाई रेड प्लानेट पनि भन्छ।
रेड प्लानेट मार्स हो नि सर।
सर मार्स हो रेड प्लानेट।
मार्स हो?
Yes sir. Yes sir.
एकछिन ल।
यस सर, मार्स हो रेड प्लानेट।
त्यो भए मार्स लेख्नु एकैछिन।
त्यसमा रेड।
ओके, रेड प्लानेट हाम्रो मार्स नै हो, ठिक छ।
अर्थ सो इजी छ यो।
ल अर्कोमा छ हाम्रो moon is satellite of.
Earth.
Yes, earth. एउटा नेचुरल सेटेलाइट भनेर पनि चिन्छ, moon is a natural satellite of earth. र त्यस्तै अर्कोमा छ हाम्रो Titan is,
Saturn.
Titan is satellite of, natural satellite कसको हो यो टाइटन?
Saturn.
Right, स्याटर्नको। टाइटन हाम्रो त्यही जस्तै अर्थको मुन भयो त्यस्तै स्याटर्नको टाइटन। र एउटा फ्याक्ट के छ कि यो टाइटन तिमीलाई स्याटर्नभन्दा पनि ठुलो छ, त्यस्तो फ्याक्टमा छ। त्यस्तै अर्को हेर त यो ट्रिटन जुन छ, Triton is a satellite of
A number.
A number.
ल यो हुन्छ नेप्ट्युन। ट्रिटन तिम्रो नेप्ट्युनको भयो।
ए सरी, यो जुन टाइटन छ नि यो होइन, सानै छ है, स्याटर्नभन्दा सानो छ, ठुलो छैन। ल अर्कोमा हेर त, अर्कोमा के आयो हाम्रो? Meteoroids are also called.
A number.
Falling star.
Meteoroid are
ए ल ए नम्बर त हुन्छ, एउटा अझै हुन्छ, भन त कुन हो
Burning the shooting star.
मेटेरोइड्सलाई के
Shooting star.
B number, I think.
B Number पनि हुन्छ।
shooting star.
अब यो के भयो, बोथ ए एन्ड डी भयो है,
Both A and B.
Two number.
D number.
ए पनि भयो Be पनि भयो, so both A and B, D number, falling star र सुटिङ स्टार। अब मेटेरोइड्स भनेछ अनि मेटियर्स पनि हुन्छ, मेटियर्स है, मेटियर्स मेटेरोइड्स भयो, लार्ज ग्रुप अफ त्यो जुन रक हुन्छ त्यो, तर मेटियर्स भनेको सिङ्गल। त्यस्तै अर्कोमा छ death of star means
A number,
Black
Red giant.
white dwarf.
hole.
हो white Planet.
White dwarf.
तर के हो कि स्टार डेथ भएपछि ब्ल्याक होलको पनि त्यो हुन्छ, तर त्यो कुन स्टार हो? सबभन्दा ठुलो स्टार है। अब सन जति ठुलो स्टार हुनुपर्छ त्यसको डेथ भयो भने तब ब्ल्याक होलको फर्मेसन हुन्छ, तर इन जेनरल हामी व्हाइट ड्वार्फ भनेर चिन्छौँ। ल अर्कोमा छ हाम्रो rapidly spinning neutron star surrounded by an extremely powerful magnetic field. अब यो
False. Black.
Black hole.
Black hole.
Black hole हो, Pulsar हुन्छ, Pulsar
A number.
No, Pulsar.
हो, right, Pulsar.
A number.
अर्कोमा हेर त shooting star are called
Meteor.
Meteors.
हो मेटियोर, भर्खर अहिले मेटेरोइड meteor होइन, Shooting star पनि भन्छ।
B number. Metro.
त्यस्तै अर्कोमा छ हाम्रो a group of star having their own orbit is called.
Galaxy.
आफ्नै अर्बिट हुन्छ, कुन स्टार हो?
Galaxy.
Galaxy. A number.
A group of star, sorry, galaxy, right, right छ ग्यालेक्सी। अर्कोमा आयो हाम्रो the branch of science which deals with the study of
D number.
Astrology.
Astrology.
A
Astrology.
Astrology.
universe त्यो त स्पेसमा
A number.
astronomy.
हुन्छ भने।
D number.
हो एस्ट्रोलोजी त एस्ट्रोनोमी एस्ट्रोलोजी एउटै होइन
Astronomy.
सर स्पेसको लागि एस्ट्रोनोमी भन्छ सर, युनिभर्सको लागि मेट्रोलोजी नै होला।
हो, राइट राइट, एस्ट्रोनोमी भन्छ है। अर्कोमा छ which of the following is a fertile plain.
Alluvial. Alluvial.
Yes हो राइट छ सिद्धिको।
Alluvial.
Alluvial is a fertile plain है, एलुभियललाई त्यो फर्टाइल प्लेन पनि भनेर चिनिन्छ। त्यस्तै अर्को हाम्रो 54मा the water cycle consist of one stage in the atmosphere which is
Both A
Both A and B.
and B.
A and B.
both A and B. Yes right.
Yes sir.
र क्लाउड पनि भन्छ, रेन पनि भन्छ, मतलब water cycle consist of one stage in the atmosphere, cloud पनि हो रेन पनि हो। ल अर्को आयो hot climate as well as most rainfall. यो कुन क्लाइमेट हो? हट Climate पनि छ र रेनफल पनि
Deciduous.
Tropical.
Tropical. यो तिमीलाई तराईतिर पनि, तराईलाई पनि भन्न मिल्छ ट्रपिकल क्लाइमेट हो भन्दाखेरि, हट climate पनि हुन्छ।
Sir टाइममा ट्रपिकलै क्लाइमेट छ सर.
राइट। अर्को छ हाम्रो plant body is bent due to mustard cold.
A number.
कस्तो प्लान्ट बडी हो यसको कि त्यो अलि बेन्ट हुन्छ?
A number.
ल सम्राटको राइट छ A number sub alpine. Sub alpine तिमीलाई त्यस्तो त्यो रेन फरेस्ट हो जसमा त्यो प्लान्टको के हुन्छ, त्यो अलि बेन्ट हुन्छ मस्टार्ड कोल्डको कारण। ल अर्को छ oil mixed with valuable material are called.
Black gold.
Black
A number.
Black gold sir.
हो ब्ल्याक गोल्ड, यो ब्ल्याक गोल्ड हुन्छ है। अब अर्कोमा छ dinosaur as well as advanced animal are found in. अब कुन एरामा त्यो डाइनासोरहरू फाउन्ड हुन्थ्यो, यो सुनेछौ फ्याक्टमा?
Azoic era.
Cenozoic era.
A number.
okay Mesozoic हो, राइट, ए नम्बर हुन्छ मेसोजोइक एरामा यो डाइनोसरहरूको त्यो पिरियड थियो।
Mesozoic.
त्यस्तै अर्कोमा छ outer layer of earth is known as
Crust.
Crust.
First.
crust. Crust
Crust.
क्रस्टको यतातिर के हुन्छ? मेन्टल होइन,
Yes sir त्यसको
Yes sir, mantle.
क्रस्टको पहिला मेन्टल आउँछ, क्रस्टको पहिला मेन्टल है, र भित्रको कोर भनेर चिन्छ।
Erosion and deposition is known as रकमा इरोजन पनि हुन्छ र डिपोजिसन पनि हुन्छ।
A number. A number.
Sedimentary rock.
ए हुन्छ यसको, सेडिमेन्टरी रक है, सेडिमेन्टरी रक।
O3 A not pollutant भनेपछि O3 नै हुन्छ, ओजन लेयर नै।
एकैछिन ल।
22वटा हुन्छ।
ये होगा।
ओके, हाम्रो छ नेक्स्टमा which is not a pollutant.
Carbon dioxide.
O3।
C number.
CO2 हुन्छ यसको। हाम्रो पोल्युटेन्ट भनेर which is not a CO2 pollutant होइन है। त्यस्तै अर्कोमा छ which has the greatest affinity for hemoglobin.
CO.
CO. A number.
ल ओके, एकैछिन ल, यहाँ क्वेसन मिस भएको छ I think, verify गर्नु। ल ठिक छ, केही छैन। ल अर्कोमा ल which has the greatest affinity, यसको के भन्ने हो? यो NO हुन्छ, NO
CO sir. Carbon monoxide.
होइन, कार्बन मोनोक्साइड हुँदैन, यो नाइट्रोजन अक्साइड है, एनओ हुन्छ। अर्कोमा छ the most abundant hydrocarbon pollutant. Hydrocarbon pollutant धेरै मात्रामा पाउँछ।
A number. A number.
हो, मिथेन।
मिथेन.
यस। त्यस्तै अर्को which of the following is present in maximum amount in acid rain. अब म्याक्सिमम एमाउन्टमा के हुन्छ एसिड रेनमा?
यो Sir H2SO4।
B number. Sulphuric acid.
B number. B B.
Yes, H2SO4 hydrochloric acid होइन,
A.
S.
Sorry hydrochloric होइन नि, HCl भयो त्यो त, यो सल्फ्युरिक Acid भयो, sulphuric acid.
Sulphuric acid. Yes sir.
Acid.
रङ भएपछि करेक्ट गर्नु है, यो हाइड्रोक्लोरिक एसिड त यो भयो। ल अर्कोमा छ ozone layer is present in. अब ओजोन Layer
Stratus.
B number.
Stratosphere.
स्ट्राटोस्फियरमा पाउँछ,
B number.
ठिक छ, स्ट्राटोस्फियर है, स्ट्राटोस्फियरमा हाम्रो त्यो ओजोन लेयर त्यहाँ स्ट्राटो सबभन्दा माथिको लेयर हो स्ट्राटोस्फियर है। त्यस्तै अर्को आयो हाम्रो depletion of ozone layer causes. अब ओजोन लेयर अब
Skin cancer.
Skin cancer.
Skin cancer.
Skin cancer.
Yes, skin cancer हुन्छ। ल राइट छ, स्किन क्यान्सर। ओजोन लेयरको जुन हाम्रो जुन मोटो लेयर छ, जुन थिक लेयर छ, त्यो बिस्तारै त्यो के भइरहेछ, एकदम पातलो लेयरमा कन्भर्ट भइरहेछ होइन।
Deplete
सो यो
Yes sir.
हो।
कारणले के हुन्छ, युभी रेजहरू अर्थमाथि त्यो आउँछ, डाइरेक्ट आउँछ, अनि यसले स्किन क्यान्सर जस्तो रोग पनि ल्याउन सक्छ है। त्यस्तै अर्कोमा छ which of the following is not a green house gas. अब green house gas
C number.
Oxygen.
O
HO.
O2.
हो अक्सिजन,
O H O.
यो त हाम्रो अक्सिजन नर्मल एटमोस्फियरमा पाउने अब त्यो ग्यास होइन, ग्रिन हाउस ग्यासमा आउँदैन oxygen.
हुन्छ।
Yes sir.
त्यस्तै the ozone layer is depleted by, अब के कारणले, कुन ग्यासको कारणले त्यो ओजोन लेयर डिप्लिट भइरहेछ, कम भइरहेछ?
A number.
CH4.
Methane.
NO हुन्छ यसको, त्यही nitrogen हो एनओ है।
N O A number.
अर्को त्यस्तै अर्कोमा छ in which region of the atmosphere temperature decreases with altitude. अब टेम्परेचर डिक्रिज हुन्छ As
NO sir.
Troop.
Altitude.
C
यो तिमीलाई in which region the atmosphere temperature decreases with altitude, यो तिमीलाई बोथ ए एन्ड बी हुन्छ है।
A number.
ट्रोपोस्फियर र मेसोस्फियर दुवै हुन्छ। So both A and B. As altitude increases हाम्रो टेम्परेचर के हुन्छ? डिक्रिज हुन्छ त्यसमा। त्यस्तै अर्कोमा छ हेर त, Acid rain contains
H2SO4.
Acid Rain contains के हुन्छ?
A number.
HNO3 sir.
दुवै हुन्छ।
And B, तर बी छुटेछ तल।
बी, यहाँ बीमा एड गरिदिन्छु ल, B, both A and B है। H2SO4 र HNO3। So दुवैको कम्पोजिसन हुन्छ एसिड रेनमा। त्यस्तै भनेछ pollution of sea water is called
Marine.
Marine
Marine.
Pollution.
Marine pollution.
Marine pollution है। मरिन पल्युसनमा त्यो सी वाटरको पल्युसनलाई के भन्ने? मरिन पल्युसन। त्यस्तै अर्को छ हेर त, युएनओको हेड क्वार्टर, युनाइटेड नेसन अर्गनाइजेसनको हेड क्वार्टर।
नेपालको आइएलओमा छ यो भनेपछि sir New York United State या प्यारिस फ्रान्स हुन्छ।
B number.
यो भयो तिमीलाई न्युयोर्क युनाइटेड स्टेट्स है, युएसएमा न्युयोर्कमा छ त्यो युएनओको head quarter.
Yes sir.
Okay, अर्को हेर त, on which law is the transformer based?
Ohm.
Mutual Induction.
Ohm's law.
Mutual induction.
Mutual induction.
Okay.
Ohm's law.
Faraday law of electromagnetic induction होइन?
म्युचुअल इन्डक्सनमा पनि छ नि फेरि।
यो म्युचुअल इन्डक्सन तिमीलाई यसैको रिलेटेड हो, तर लगाउ अब यहाँ दुवै दिएछ भने अब एउटा लगाउने। यो mutual induction most probably mutual इन्डक्सन लगाउने।
राम्रो म्युचुअल।
यो म्युचुअल इन्डक्सन पनि के हो? यहीबाट आएछ, यो फेराडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाटै आएछ।
291 कहाँ छ?
त्यस्तै एउटा यो हाम्रो ल अब हाम्रो के स्टार्ट भयो अब काठमाडौँ मेट्रोको क्वेसन्सहरू प्रिभियस इयरको।
यो बी नम्बर।
Yes, sir, B number.
यो काठमाडौँ मेट्रोमा सोधेको थियो Previous year है, त्योबाट हाम्रो रिलेटेड छ।
B number.
B number.
Second number.
ल बी नम्बर ठिक छ। ल जसले जसले पनि राइट छ। हाम्रो कति हो यो? 2 करोड 9 लाख कति हो यो?
9 लाख।
20 2 crore 91 lakh
2 crore 91 lakh.
2 crore 91 lakh.
91 lakh.
मलाई लाग्दैछ यो 64मा लङ छ सर, 29192578 हुन्छ।
हो, राइट छ। यो अब यो 2078को है, 2078मा मेजर त्यो सेन्ससबाट त्यो मेजर स्ट्याटिस्टिक्स डिपार्टमेन्टले मेजर।
सर, त्यो 10 सालमा एउटा सेन्सस हुन्छ त्यो पनि थाहा छ सर, तर त्यसमा मतलब 64 त म पढेको थिएन, तर 29192578 पढेको थिएँ।
हो त ठिक छ नि, यहाँ हेर नि 29 त मेन त यहाँ म्याच गर्यो नि त, 2 करोड 91 यस्तो म्याच गरिरहेछ नि त, यो हुन्छ तिम्रो।
Yes sir,
हो।
अब यहाँ 25 म्याच गरेन, यहाँ 35 हुँदैन, 31 हुँदैन, तर अहिलेको यो जुन छ नि यो अब अहिलेको करेन्ट पनि सोध्न सक्छ। अब हरेक वर्ष 0.2%ले इन्क्रिज भइरहेछ, यो इन्क्रिज रेट पनि हेर है, अब 0.2 छ कि कति छ, अब त्योबाट मिलाएर यहाँ अहिले प्रिभियस, तर मोस्ट प्रोबेबली हाम्रो 2078कै सोध्छ, किनभने अब 2078कै स्ट्याटिस्टिक्स अनुसार यो पनि सोधेछ यो question, literacy rate of Nepal.
यो 76.2%।
Literacy rate of Nepal.
55.3%.
2.3 5%.
C number.
कति हुन्छ? 76.2?
Yes sir.
हो, 76.2% है। कमाएर त अब what is the height of Mount Everest?
A number.
A number.
Number.
A number 0.86.
पुरै याद गर्नु है, 8848.86। अब अर्को एउटा त के आयो, either Ram or Hari dash student of this school.
Is.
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 Is. यहाँ हेर त, यहाँ दुईटा छ, कसैले आर पनि लगाउन सक्छ, राम छ हरि छ दुईटा भयो होइन, प्लुरल, तर यसलाई आइदरमा सिङ्गुलर कन्सिस्ट गर्छ है, इज नै लाग्छ।
India A which country will host the World Cup 2024?
Which country will host यो 2024? यो के हुन्छ?
Sir, USA and West Indies.
USA West Indies.
हो, युएसए र वेस्ट इन्डिज है।
यो भइसक्यो पनि सर, यो के भन्दैछ इन्डियाले जितिसक्यो बारबाडोसमा।
यसले होस्ट गरेको। हो, राइट। अब अर्कोमा हेर त हाम्रो 86 number, who won the 48 Copa America Cup? 48 Copa America Cup कसले जितेको थियो?
Uruguay.
Uruguay हुँदैन।
Chile sir.
Brazil. Brazil.
Argentina. अर्जेन्टिनाले यो 48 कोपा अमेरिकन कप जितेछ है। त्यस्तै अर्को हेर त, which of the following will keep food warm for the long time?
Aluminium.
Aluminium sir, yes sir, त्यही कारण एल्युमिनियम फोइल युज गर्छौँ।
राइट, एल्युमिनियम हुन्छ है। यसले अब लिड युज हुन सक्दैन डाइरेक्टली होइन, अब यो लिडले त फेरि त्यो अर्कै क्यान्सर नै भइहाल्छ होइन त्यो लिडको त्यो, तर एल्युमिनियम फोइल हाम्रो बढी युज हुन्छ होइन।
सर एल्युमिनियम।
अर्कोमा हेर्दा who has made the record for climbing mountains 32, यो एभरेस्ट हो है, क्लाइम्बिङ एभरेस्ट
सर रेनहोल्ड मेसनर।
यो हुँदैन, एडमन्ड हिलारी हुँदैन
सर, त्यो मरिहालेको थियो, यो आउँदै आउँदा मरिहालेको थियो।
यो ओके, यो कामी रिता शेर्पा है, कामी रिता शेर्पा 32 टाइम्स उसले क्लाइम्ब गरेको थियो माउन्ट एभरेस्ट। ल त्यस्तै अर्कोमा हेर त। ल यो एउटा which country was the host for FIFA World Cup 2006? अब 2006 को यो फिफा वर्ल्ड कप कुन कन्ट्रीले होस्ट गर्थ्यो?
इटाली।
ब्राजिल, ब्राजिल है, ब्राजिलले त्यो गरेको थियो। त्यस्तै अर्कोमा हेर त अब, on December 4, 2009 the Nepalese cabinet meeting held at the Kalapathar of an altitude
C number.
5250 meter. अब यो I think यो मैले डिस्कस गरेको थिएँ पहिला पनि होइन, 5250 मिटर हुन्छ यसको। अर्कोमा हेर त हाम्रो के छ,
946।
Nepal is a paradise for के हुन्छ यो, कतिवटा बर्ड स्पिसिज छ?
सर 946।
यस, 946 है, 946 बर्ड स्पिसिज छ। त्यस्तै अर्को छ हेर त, when was Nepal formally declared as the democratic republic?
28 May 2000। B number.
2009।
यो हुन्छ तिमीलाई
B number.
2009।
26 May 2008 है, 26 May 2008 है।
28
ल त्यसरी हेर त अर्कोमा के छ हाम्रो, how many countries participate in the FIFA World Cup 2018 from Europe? युरोपबाट कतिवटा कन्ट्रीले पार्टिसिपेट गर्थ्यो?
13।
13वटा है, 13वटा कन्ट्रीले पार्टिसिपेट गर्थ्यो। त्यस्तै छ, in which stadium was the FIFA World Cup 2018 final match held? अब यो 2018 फाइनल म्याच कहाँ भयो? कुन स्टेडियममा?
B number sir.
Luzhniki stadium. यो पहिलाकै रिपिट हो I think, यो मैले पहिला पनि रिपिट गरेको छु होइन?
हजुर।
सर पहिला पनि पढाउनु।
ल ओके, यो अब क्वेसनहरू अब रिपिट छ, त्यही भएर अब हेर्ने, पहिला यदि गराएको छु भने राम्रै छ, फेरि रिभाइज भइहाल्छ। ल अर्को हेर त, ल्यान्ड अफ थाउजन्ड लेक्स भनेर कसलाई चिन्छ?
फिनल्यान्ड।
फिनल्यान्ड।
यस, फिनल्यान्ड है, फिनल्यान्ड। त्यस्तै the study of bird?
Ornithology.
Ornithology.
Yes, ornithology है, अर्निथोलोजी अथवा अर्निथोलोजी। त्यस्तै हाम्रो भनेछ first person to go in space.
A number.
Yuri Gagarin.
धेरैपल्ट रिपिट भयो होइन?
Yes sir.
अब immediate successor of king Rana Bahadur Shah. अब राणा बहादुर शाहको ठाउँमा कसले लियो, कसले त्यो शासन गर्यो?
विक्रम शाह।
सुरेन्द्र विक्रम शाह है, सुरेन्द्र विक्रम शाह, सुरेन्द्र विक्रम शाहले है। ओके ल
सर त्यो 94 नम्बरमा 28 मा हुन्छ।
कसमा?
94मा।
94, 94मा यो हेर त के हो, 94मा छ in which stadium was FIFA World
92 sir, 92।
92।
Yes sir.
Okay, 92मा कति छ डेट?
28 मेमा।
यस सर, 28 मे 2000।
28 मे लगाउनु भएछ सर पहिला।
2009 छ?
होइन, बी नम्बरमा टिक लगा।
2008।
Okay, be number, okay ल ठिक छ। 28 मे ल हुन्छ, म यहाँ मिस्टेक होला, 26 मे, 28 मे हुन्छ। ल मैले पनि भेरिफाई गरेँ अहिले, यो 28 मे हुन्छ है।
Yes sir, 20।
ल आजको हाम्रो जतिवटा गराउनु पर्ने थियो कलेजको टप 100वटा क्वेसन है, टप 100वटा मोडल क्वेसन त्यो भयो। अब नेक्स्ट सेसनमा हामी अफकोर्स मात्र यो सेन्ट जेभियर्समा हामी फोकस गर्छौँ है। अब यो सेन्ट जेभियर्सको जुन मोडल क्वेसन्सहरू छ त्यसमा आजको सेसनमा हामीले सब केएमसीको, एसओएसको, एनआई नेसनल इन्फोटेकको अनि ग्लोबल कलेज अफ म्यानेजमेन्ट त्यसको सब क्वेसनहरू हामीले बढीभन्दा बढी हेरे अनि केटिएम मेट्रोको पनि हामीले क्वेसनहरू हेरे। अनि नेक्स्ट सेसनमा हामी फोकस गर्छौँ सेन्ट जेभियर्सको मोडल सेसनमा है। तिमीहरूको Time कति बजेसम्म थियो जिकेको?
Okay sir.
9:30।
9:30। ल अर्को टपिक पढ्छौ कि लिभ गर्दा हुन्छ भन? पढ्छौ भने म अर्को टपिकको त्यो क्विज टाइपकै गराइदिन्छु।
एमसिक्यू गराइदिनु नि सर।
ल सबको भोट आउनु पर्यो, यो जसलाई जसलाई गराउनु मतलब मन छ ह्यान्ड रेज गर ल, एमसिक्यू टाइपकै गराइदिन्छु, ह्यान्ड रेज गर, रियाक्सन गर त।
सर एम के को लागि सर?
यो अब हाम्रो आजको सेसन एन्ड भयो होइन, जति गराउनु पर्ने थियो। अब अर्को टपिक पढ्न मन छ अथवा अर्को एमसिक्यूहरू गराउन मन छ भने ह्यान्ड रेज गर्ने। ओके म हेरिरहेको छु यहाँ। ल म्याक्सिमम भोट छ गराउनको लागि है। ओके म गराइदिन्छु। ल म बढी अब कति भयो, अब 9:30, म कमै छ, म 9:20सम्म छोडिदिन्छु है। ल 9:20सम्म म गराएर अर्को, ल अर्कोमा लाग्नु। ल म यहाँ टपिक हेरिरहेको छु कुन छ अर्को। यो जिके सिधेपछि हामी फेरि त्यो नेपालीको सेटमा पनि जान्छौँ है। नेपालीको पनि सोधिरहेको हुन्छ यो मेट्रोमा, सिटिबिटी, पिसिएलमा है, पिसिएल नर्सिङहरूमा सबमा सोधिरहेको हुन्छ नेपालीबाट। पहिला जिकेको हाम्रो 2-3वटा लेक्चर अझै हुन्छ, त्यसपछि हाम्रो अर्को छ हाम्रो जेनरल साइन्सै छ है। जेनरल साइन्समा अब त्यही बायोलोजी, न्युट्रिसन, केमिस्ट्री अलिअलि त्योबाट छ। इन्टरनेसनल अर्गनाइजेसन ल त्यो
अब तोरा आसु तुम।
ल म यो गरौँ। ल अब हामी अलि त्यसमा हेर्ने, यो कहाँ गयो। ल यहाँ अब हामी अलि त्यो मिसलेनियस जुन छ, मिसलेनियस, यसलाई टपिक राम्रो हुन्छ, मिसलेनियस इन्ट्रेस्टिङ इन्फर्मेसन है, इन्ट्रेस्टिङ इन्फर्मेसनहरू जुन हाम्रो नेक्स्ट सेसन हुन्छ लेक्चर 7, त्यसमा हामी मात्र सेन्ट जेभियर्सको हेर्छौँ है। अहिले अलि टाइम हामी 9:20सम्म, 9:20सम्म हामी अर्को अर्को केही क्वेसन्सहरू। ल अर्को एउटा हाम्रो छ अब यहाँ हेर त, various national festivals of Nepal. ल यो डेटहरू इम्पोर्टेन्ट हुन्छ है। अब जसरी कि सोधिन्छ कि तिमीलाई यो बाल दिवस होइन, चिल्ड्रेन्स डे, अब यो चिल्ड्रेन्स डे कब मनाइन्छ भन्दाखेरि यो सोध्न सक्छ। चिल्ड्रेन्स डे इम्पोर्टेन्ट डेट्सहरू। अब चिल्ड्रेन्स डे तिमीलाई होइन, भदौ राइट छ, भाद्र राइट छ, तर 29 है,
सर भदौ 29 गते। त्यही त भने 29 गते।
ए 29 गते, ल ठिक छ ठिक छ, भाद्र 29 गते है। त्यस्तै हाम्रो अर्कोमा छ
रिपब्लिक डे वैशाख 11।
Right, Republic day.
वैशाख 11।
रिपब्लिक डे वैशाख 11 कि ज्येष्ठ 15?
ज्येष्ठ 15।
ज्येष्ठ 15।
ज्येष्ठ 15, ज्येष्ठ 15मा रिपब्लिक डे मनाइन्छ है। अर्कोमा हाम्रो एउटा सोध्न सक्छ।
World earthquake day March.
त्यो त्यस्तो सोध्दैन, एउटा मार्टियर्स डे सोध्न सक्छ। मार्टियर्स डे कब मनाइन्छ है? जुन मार्टियर्स डे भयो एउटा सोधेको छ धेरैपल्ट। मार्टियर्स डे पनि यसको हुन्छ तिमीलाई 16 माघ है।
यस।
16 माघ, 16 माघ।
शहीद दिवस।
16 माघमा मार्टियर्स डे। ल, एउटा डेमोक्रेसी डे है, डेमोक्रेसी डे, डेमोक्रेसी।
फागुन 7।
फाल्गुन 7।
डेमोक्रेसी हो, राइट राइट, सबलाई थाहा छ।
फागुन।
ओके, भेरी गुड। फागुन 7, 7 फागुन है। लोकतन्त्र दिवस बिर्स्यौ है तिमीहरूले? लोकतन्त्र दिवस, लोकतन्त्र दिवस, लोकतन्त्र, ल यसको दिवस लोकतन्त्र दिवस यो कब मनाइन्छ? वैशाख 11।
ए, यो छ।
हो, वैशाख 11 तिम्रो यो भयो लोकतन्त्र दिवस भयो।
ठिकै छ।
अर्कोमा अर्को त छैन ल, इम्पोर्टेन्ट डे त्यति नै हो। त्यस्तै अब हेर त।
World environment day sir, environment day यस्तोहरू वर्ल्डवाला त छ नेपालमा।
वर्ल्ड इन्भाइरोमेन्ट डे त्यो नेपालको टपिकमा अब यो जसरी कि यो पुरै नेपाली डेटहरू होइन, त्यो वर्ल्ड इन्भाइरोमेन्ट अब इङ्ग्लिस डेटमा आउँछ त्यो। ल, त्यो पनि लेखिदिइरहेको छु के वर्ल्ड इन्भाइरोमेन्ट डे है।
5 जुन।
1 जुन, ठिक छ।
5 जुन।
हो, right, world environment day, world environment day है, वर्ल्ड इन्भाइरोमेन्ट डे यो तिम्रो हुन्छ जुन 5 तिर। एक्चुअल डेट तिमीलाई त्यही जुन 5 है। जुन
सर, भने त जुन 5, 5 जुन भने त।
कति जुन? 5 जुन भनेको थियो?
5 जुन
सर, तपाईँले 1 जुन सुन्नुभएको थियो।
ए ल ठिक छ, ल 5 जुन ठिक छ। अर्कोमा एउटा हाम्रो इन्ट्रेस्टिङ फ्याक्टहरू के छ, एउटा छ country without police and jail, मतलब नै पुलिस छ नै जेल छ, कुन कन्ट्री हो?
त्यो सर, त्यो सर के भन्छ त्यसलाई बिर्सिहाले।
Country without police and jail.
लो Iceland sir, Island.
Iceland. Iceland.
Okay, अनिसाको Right भयो, ल
Iceland.
आइल्यान्ड।
सरगमको पनि राइट भयो, Iceland है, आइसल्यान्ड।
Iceland,
त्यस्तै एउटा अर्को छ हाम्रो, ल म यो कलर चेन्ज गर्छु है। ओके ल, त्यस्तै अर्को छ हाम्रो
त्यही त।
country without national anthem, without national anthem.
Poland,
A, France
West Indies. West Indies.
छ, वेस्ट इन्डिजको त छ मैले।
Netherlands.
National anthem Netherland कि स्विजरल्यान्ड?
Switzerland,
Switzerland हो, स्विजरल्यान्ड हुन्छ है, स्विजरल्यान्ड। ल
नेदरल्यान्डको पनि छ, क्रिकेटमा गाउँदाखेरि यो गएको थियो त।
अर्को छ एउटा यस्तो कन्ट्री जसको म्याप अन the flag, मतलब म्याप कहाँ बनेको छ त्यसको फ्ल्यागमै बनेको छ।
Cyprus,
हो राइट, Very good.
Portugal.
Cyprus, Sargam Chhetri,
कसले भनेको यो? okay Sargam, very good. ल यो प्रोनाउन्स गर त।
Cyprus,
Cyprus.
हो साइप्रस, यसरी भनेर यो यसको के हुन्छ कि फ्ल्यागमै यसको पुरै म्याप बनेछ है, त्यस्तो छ। अब country where mosquitoes are not found, मतलब कन्ट्री विथ, हो
फ्रान्स।
Oh,
राइट, कसले मनोजले भन्यो?
Sugan.
Okay Sugan, right. Country without mosquito, country without mosquito France हुन्छ है, फ्रान्स।
Yes, sir.
Okay, त्यस्तै हाम्रो अर्को छ country where snake are not found, मतलब without snake, country without snake.
Island island island.
Island कि आइसल्यान्ड?
त्यही आइसल्यान्ड त हो, आइसल्यान्ड तर आइसल्यान्ड ISLAND।
राइट छ। ल सुगनको राइट भयो। Iceland, country without snake, without snakes है। ल त्यस्तै हाम्रो आयो अब। ल अब फोबियाजको बारेमा कतिजनालाई थाहा छ?
सर, एउटा फोबिया जस्तो बिमारी जस्तो हुन्छ नि त्यो, मतलब
फोबिया ल टाढाले
सर जस्तै बुकको फोबिया, बाइब्लियोफोबिया।
अरू कसले कसले सुनेछ फोबियाहरूको बारेमा?
सर
धेरै सर फोबियालाई एक दुईवटा फिल्म पनि हेरेको छु त्यस्तो खालको।
धेरै सुनेको छु सर।
के यो हाम्रो फोबिया भनेको सिम्पली के बुझ्ने? फियर, एक्सट्रिम फियर,
हो, डर जस्तो।
एकदम मतलब नेक्स्ट लेभलको डर के त्यो। जसरी कसैलाई हाइटको फोबिया आउँछ होइन, हाइटबाट त्यो डर लाग्छ है, त्यस्तै त्यसलाई के भन्ने हामी?
सर, मलाई पनि
ल हाइटको फोबियालाई के भन्ने? Fear of height,
acro acrophobia.
acrophobia, Acrophobia है, एक्रोफोबिया, एक्रोफोबिया है। त्यस्तै
पानीसँग डराउनेलाई हाइड्रोफोबिया।
हाइड्रोफोबिया त्यसको भयो, पानीसँग डराउनेलाई, वाटरसँग, त्यो भयो हाइड्रोफोबिया, हाइड्रोफोबिया है। त्यस्तै हाम्रो अर्को छ फियर अफ सी, जुन समुद्र छ पुरै त्यो समुद्र नजिक जान अथवा त्योबाट डराउने, त्यो कुन फोबिया हो? थ्यालेसोफोबिया है। यो धेरै ठाउँमा फिल्महरूमा हेरेको होला, I have थ्यालोसोफोबिया भनेर भन्छ। त्यस्तै अर्कोमा छ फियर अफ डेथ, एउटा डेथ जुन फ्याक्टर छ त्योबाट फियर अफ डेथ, त्यसलाई के भन्छ? थ्यानाटोफोबिया, थ्यानाटोफोबिया है।
धेरै फोबिया।
त्यस्तै अर्को छ, त्यस्तै ल अर्को एउटा सोध्न सक्छ ल एकजना, ल यो थाहा छ डक्टरसँग पनि the fear of doctor
सुनेको पनि थिएन सर।
तिमीलाई होस् यो तर हुन्छ धेरैजनालाई। म अहिले अगाडि यस्तो यस्तो फोबिया बताउँछु, त्यो नसुनेको हुन्छ तर हुन्छ त्यो। ल्याट्रोफोबिया है, पुरै एक्सट्रिम फियर ल्याट्रोफोबिया। ल एउटा सुनेछौ यो फियर अफ मेन, लाइक त्यो केटा मान्छेसँग डराउँछ त्यस्तो फियर अफ मेन। अब
सर, यो फिल्महरूमा हेरेको त्यस्तो।
के फिल्ममा हेराउँछ यो एड्रोफोबिया? ओके ल ठिक छ, एड्रोफोबिया है। त्यस्तै हाम्रो छ फियर अफ
डार्कनेस के हुन्छ?
स्पिच, एउटा स्पिचसँग मतलब एउटा स्पिच दिन पनि डराउँछ क्या, त्यस्तो फियर अफ स्पिच एउटा तिमीलाई हुन्छ यो फियर अफ स्पिचको। ल्यालोफोबिया है, ल्यालोफोबिया, ल्यालोफोबिया। ओके नेक्स्टमा छ
सर बुक पनि हुन्छ नि?
बुक।
अँ।
यस बुक पनि हुन्छ।
बाइब्लियोफोबिया।
बुकलाई
बाइब्लियोफोबिया।
बिब्लोफोबिया है, हो बिब्लोफोबिया।
यस।
ल फियरको त्यस्तै फोबियाको अपोजिट के हुन्छ भन त? फोबियाको अपोजिट पनि हुन्छ।
ह्याप्पिनेस।
अब जस्तै फोबिया भनेको फियर भयो, सो एट्र्याक्सन अथवा लभलाई के भन्छ? त्यो नडराउनुलाई, त्यसलाई मन पराउनुलाई फाइल भन्छ है, फाइल अथवा फिल भनेर, PHILE।
के हो, यसमादेखि डराउँदैन?
हो यसमा मतलब एकदम मन पराउँछ है, त्यस्तो हुन्छ। Fond of something, fond of something त धेरै मन पराउँछ।
A.
जसरी कि बुक छ है, धेरै पपुलर तिमीलाई बुक छ एउटा, त्यो नोभेलहरू जुन जसले पढ्छ नि, नोभेल भयो, तिमीलाई फिक्सनल स्टोरिजहरू त्यस्तो, त्यो सब एउटा बिबिलियोफिल भन्छ त्यसलाई, बिबिलियोफिल है। त्यसो यो बढी पर्दैन हाम्रो फोबियामा बढी सोध्छ, फिल्ममा अलिक कम नै, यो हेरिहाल्नु तिमीहरू। ल त्यस्तै अर्को छ हाम्रो
अनि मेनिया भन्ने पनि हुन्छ, प्यासन भएको।
के?
मेनिया पनि हुन्छ, प्यासन हुनेलाई, प्यासन अफ भन्नेलाई मेनिया भन्छ।
Okay mania,
जस्तै बिब्लोमेनिया भनेको प्यासन अफ कलेक्टिङ बुक्स।
मेनिया ओके, हुनसक्छ। ओके, फोबिया, फाइल र मेनिया, ओके हुनसक्छ, यो हेरिहाल्नु। तर बढी सोध्दैन, हाम्रो फोबियामा बढी सोध्छ। यो फिल र मेनियाको बारेमा एडिसनल तिमीहरूले पढ्छौ भने पढ्दा हुन्छ के। त्यस्तै हाम्रो अर्को आयो, अब केही फुल फर्महरू हेरिहाल्ने हामी, फुल फर्महरू सोध्न सक्छ। अब जसरी कि सिबिआई को फुल फर्म थाहा छ? CBI.
Central Bureau of Investigation.
Very good. कसले भन्यो यो?
Investigation.
Sugan.
हो, सुगन। ओके, ल तिमीलाई त धेरै फ्याक्टरहरू थाहा छ। Central Bureau of Investigation, CBI भनेको सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसन हो।
Of Investigation.
त्यस्तै हाम्रो सिआइडी पनि हुन्छ, जुन इन्डियामा बढी पपुलर छ, CID.
Criminal Investigation
Criminal Department.
Criminal Department.
Okay right. तिमीलाई यो सिआइडी को हुन्छ criminal investigation department,
Yes sir, central पनि भन्दा हुन्छ कतै।
criminal, okay, criminal investigation department है, डिपार्टमेन्ट। त्यस्तै एउटा हुन्छ एफबिआई, जुन युएसएतिर बढी पपुलर छ है, FBI.
Federal Bank of India.
Federal Bureau of Investigation.
A federal,
Bank होइन, यो Federal Bank of India
Football Bureau of Investigation.
A Federal Bureau of
होइन,
Federal Bureau of
Investigation.
Federal Bureau of Investigation, यो युएसए को त्यो।
Investigation.
Sir FBI एउटा ब्याङ्क पनि छ नेपाल इन्डियामा, के पपुलरै bank छ।
ए FBI, right right, sorry, FBI bank, तर यो ओके ब्याङ्क पनि होला। यो फेडरल ब्युरो तिमीलाई त्यो इन्भेस्टिगेसन हो। ए
अब सर त्यो क्राइमको अब त्यस्तो सेन्स यसले दिएन नि, त्यही कारण भने सर एफबिआई त्यहाँको पपुलर ब्याङ्क पनि हो।
ओके, हुनसक्छ, सरी मैले मिसअन्डरस्ट्यान्ड गरेँ। ओके ओके, अर्को हाम्रो जिडिपी थाहा छ? जिडिपी यो म्यानेजमेन्टमा बढी सोध्छ यो टर्महरू।
जेडी पढेको जस्तो लाग्छ।
Gross,
Growth, development, progress.
gross,
ए आजकलको राइट छ। जिडि अब ग्रोथ होइन, यसमा अलि मिस्टेक भयो तिम्रो, ग्रस डोमेस्टिक प्रोडक्ट
यो त एकाउन्टतिर होला, यो म्यानेजमेन्टको।
म्यानेजमेन्ट हो, म्यानेजमेन्ट। यस्तै ग्याट भन्छ, जिएटिटी ग्याट।
ए ग्याट त हामीहरू पनि सुनेको छु।
डब्लुटिओ सोसलमा सुन्यो होला तिमीहरूले, general
Sir global ट्रेडको तिर हो रे, ट्रेडको
Regionally accepted trades and tariff. Ex Agreement of Trades and Tariff.
agreement, general agreement on tariff and trade, on tariffs and trade है।
हो। Trade,
त्यस्तै डब्लुटिओ सुन्यो होला यसैको,
World Trade Organization.
Yes, so World Trade Organization.
Trade Organization.
World
World Trade
Trade Organization है, अर्गनाइजेसन। ल बढी इम्पोर्टेन्ट अब हाम्रो छ एउटा, ल यो थाहा छ युएसएसआर, यो युएसएसआर को full form?
No sir.
Union of Soviet, Union of Soviet Social
US.
A युएसएसआर को
सब।
Union of
union of, right right छ, union of
Soviet Social
Soviet Socialist Republic,
Union Social
Socialist Republic है। ओके, त्यस्तै सार्कको एउटा important, SAARC SAARC,
A South Asian
Association for Regional Cooperation.
Regional
Association
Association for Regional
South
Regional of Cooperation.
Cooperation.
Asian Association for Regional Cooperation.
Regional Cooperation.
yes right छ। ल सब South Asian Association for Regional Corporation है, for regional
Corporate.
Cooperation.
Yes sir.
यसको नेपालीमा पनि फुल फर्म हुन्छ एउटा, म त्यो नेपाली क्लास गराउँछु तब बताउँछु, किनभने यो इङ्ग्लिसमै सोध्छ यो इन्ट्रान्स तिमीहरूको
South
दक्षिण एसियाली क्षेत्रीय सहयोग।
केबाट है। हो त्यो हेर्नुपर्छ एकचोटि, म यसको नेपालीमा पनि छ एउटा, म त्यो बताउँछु।
Yes sir, यो साउथलाई दक्षिण भन्छ, एसियन अनि एसोसिएसन त्यो अब सबै नेपाली होला।
हो, Thank you everyone.
अँ।
ल आजको सेसन हामी एन्ड गर्छौँ, हाम्रो टाइम पनि भयो। ल ग्रेट जब, सबजनाले धेरै राम्रो गर्यो आजको क्विज सेसनमा। त्यस्तै अब हाम्रो नेक्स्ट जुन क्विज सेसन हुन्छ, मैले अलरेडी भने हाम्रो सेन्ट जेभियर्समा बेस्ट हुन्छ। सो सेन्ट जेभियर्सको जुन मोडल क्वेसन हुन्छ, त्यो अरू कलेजहरूले पनि हालेको हुन्छ है, अरू कलेजहरूको पनि इन्ट्रान्समा सोध्छ। सो नेक्स्टमा हामी त्यही सेन्ट जेभियर्सको हेर्छौँ। ओके, ल bye everyone, thank you, thank you for your cooperation.
Bye.
Bye, sir.